Hello guys, welcome my YouTube channel. हजुरहरूलाई कस्तो भइरहेछ नि मेरो भ्लग है। आज चाहिँ हामी चाहिँ यहाँनिर के गर्न आएको छौँ रे, भटमास टिप्न आएको छौँ होइन। हजुरहरूलाई नि भटमास चाहिन्छ भने यसो कमेन्ट गर्नु है, एक दुई बोरा पठाइदिउँला। हेर्नुहोस्, यो चाहिँ भटमास हो। हजुरहरूले फेरि नचिन्नु होला है भटमास कस्तो हुन्छ भनेर। हजुरहरूले फेरि नचिन्नु होला है भटमास कस्तो हुन्छ भनेर। हेलो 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 गाइस, के छ हलिचली
ठिक छ, ठिक छ, भटमास यस्तो छ। गाडी लिएर आएको भए त यस्तो भटमास पठाउँथेन हामी हालेर।
है? आज त हाम्रो बुहारी पनि टर्किया छन् है। अङ्कल, तपाईँलाई यो भटमास टिप्न पाउँदा कस्तो फिल भइरहेछ त?
आन्टी किन फोन नगर्नु मलाई? सानो मोबाइल नम्बर छ तिम्रो, ठुलो ए अहिले ठुलो मोबाइल चलाएको छ, नम्बरै छैन कि।
मेरी आमा कस्तो फिल भइरहेछ त?
तिमीले यसो गरे भने
ए दामी के छ यस्तो भटमास टिप्नु त क्या रमाइलो नि यार, खुसी न खुसी छ नि।
उहाँ चाहिँ हाम्रो साउनी आमा।
यस्तो छ भटमास, कस्तो देखाउने?
मलाई चाहिँ किन हौसला लाज लाग्यो क्या?
उहाँको झन् उतापट्टि गएर अनुहार मात्रै देखाइदिनु नबोलिकन।
हेर्नुहोस् गाइज, भटमास
सानो तपाईँ छोरी नाम के हो?
चाहिन्छ भने खबर गर्नुहोस् है गाइज, कमेन्ट गर्नु होला।
हजुर आशिका है।
निनी कस्तो फिल भइरहेछ त हजुरलाई चाहिँ?
जोर एकदम दामी दामी।
हेर्नुहोस् गाइज,
यस्तो भटमास टिप्नु पाइरहेको छु, खुसी लागिरहेको छ।
केही दुई शब्द बोल्न चाहनुहुन्छ तपाईँ पनि?
बोल्न चाहन्न है। बुढा दुख्छ है यसरी बसेर। हाम्रो बारीमा के भइरहेछ, यताबाट आएको छैन म।
अब भोलि रोपाइ हुन्छ भन्नु।
मकै पनि हेर्नुहोस् गाइज, मकै पनि यस्तरी फल्दैछ हाम्रो बारीमा।
म चाहिँ लट्ठी कुन भाँचेको छ भने चाहिँ नहेरी हिँड्ने मान्छे अहिले अघि लास्टको म आफै ध्यान हुने मान्छे लास्टको। भोलि चाहिँ खेत रोप्न आउनुहोस् है भन्नु न सबैलाई।
अङ्कल खोइ खोइ काम नगरेर के मोबाइल चलाइरहनु भयो भने? यस्तो के भन्छ, कामदारलाई निकाल्नुपर्छ अब।
राखेको छ, अर्कालाई कामदार निकाल्नुपर्छ।
मेरो मोजा पनि झुन्डाइराखेको थियो, सुरुवाल चाहिँ अर्कै लाएर आयो, घरबाटै लाएर आएको। सक्नु त 6 बजे त 6:30 बजीमा काम सकेको थियो, हात फाल न कुरो गरेको नि। अनि साइन्टीहरूलाई पठाइदिएछ।
यस्तो बोराको बोरा पाउनुहुन्छ है गाइज।
खोलामा लाँदा माथि पाउने खोलामा धुवाउँछु र फेरि त्यहाँ फोहोर मैलाभन्दा माथि निकाल्नु पर्यो, कोकेल हाल्नु लाग्यो।
अहिले फेरि ऊ हाल्न ला रहेछ।
भटमास रोप्नु भन्नु मात्र हो नि गाइज, के लाउनुपर्छ यस्तो गरेर हात दुख्ने गरेर दिनभरि बस्दा बस्दा घोडा दुख्छ। ल भन्नु, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू?
नसके रोपाइ आउनु होला तपाईँ, छाता होइन गुम्लेर गुम्लेर भन्ने नि, अब के भन्नु।
है गाइस, अब धेरै बेर भिडियो बनाएर बस्यो भने चाहिँ काम उथल पुथल हुन्छ होइन। अब काम गर्न सुरु गरेँ मैले चाहिँ।
साउनीले अहिले फेरि निकालिदिन्छ।
अहिले साउनी मलाई निकालिदिनुहुन्छ, साँच्चैको निकालिदिनुहुन्छ। अब चाहिँ काम गर्नुपर्छ। ओके गाइस, माया गरिदिनु होला मेरो युट्युब च्यानललाई है। हाम्रो यो भटमास कस्तो लाग्यो त्यसको लागि कमेन्टहरू पनि गरिदिनु होला। हस् त, bye bye, miss you all.